नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आज भने मैले माटाका माया भन्ने किताबबाट पाेलेको मकै शीर्षकको पर्यावरण सम्बन्धी एउटा कथा लिएर आएको छु, जसलाई लेख्नु भएको छ अनन्त प्रसाद वाग्लेज्यूले र यस कथामा प्रयोग भएका चित्रहरू सन्दीप न्यौपानेज्यूले कोर्नु भएको हो। अनन्त प्रसाद वाग्ले पत्रकार, शिक्षक र सम्पादक पनि हुनुहुन्छ। उहाँका कथा, चित्र पुस्तक, जीवनी र तथ्य पुस्तक गरी 24 बाल पुस्तक प्रकाशित रहेका छन्। उहाँले 50 भन्दा बढी पुस्तकको सम्पादन गर्नुभएको छ। उहाँले कविता, कथा, निबन्ध र समालोचनामा पनि कलम चलाउनुहुन्छ। उहाँको जन्म बाँसटोल काभ्रेमा विक्रम सम्वत 2030मा भएको थियो। कथा पाेलेको मकै। बिहानैदेखि सिमसिम पानी परिरहेको थियो। सेतो र पातलो कुहिरोले ढाकिएको चम्पादेवी पहाडले खास्टो ओढे झैँ देखिन्थ्यो। लौ हिँडे म, आज त एक बोरा मिल्ला कि? चम्फीका बा नाम्लो च्यापेर घरबाट निस्के। मरिहत्ती गरी भिडमा नपस्नु नि, मल नपाए नपाइयोस्, अरूको जे गति होला हाम्रो पनि त्यही होला, के गर्नु त? चम्फीकी आमाले भनिन्। लौ लौ, सिकाइरहनु पर्दैन, यहाँ मकैका पात केरा पाके झैँ पहेँलो भइसके, आज त जहाँबाट जसरी भए पनि एक बोरा नल्याई हुँदैन। चम्फीकी बा फतफताउँदै कालीमाटी बजारतिर हानिए। उनको बेगसँगै उग्रेको कालो छातामुनि कालो जरीकोट पिर्लिक पिर्लिक हलिरहेको देखिन्थ्यो। बिचरी चम्फी बा हिँड्दा उठेकै थिएन। ऊ भर्खर उठी र आँखा मिच्दै आमा सामु आई। आमा, हाम्रो बारीमा मकै कहिले फल्छ भन्या? पाेलेको मकै खाने कस्तो रहर लागेको छ? उसले आमालाई कोट्याउँदै सोधी। खाइस पाेलेको मकै, यहाँ मल नपाएर यस्तो आपत छ? आमालाई दिक्क मान्दै भनिन्। नाइके पाेलेको मकै त नखाई छाड्दिन, कहिले फल्छ भन्नु न भन्या? चम्फीले ठुस्किँदै भनी। आमाले चम्फीको कुरा खासै महत्त्व दिएनन्। आफूलाई बेवास्ता गरेको बुझेर चम्फी खुट्टा बजार्दै बारीमा निस्के। उसले मकैका बोट र पातहरू मुसारी अनि लाडे पल्टिँदै भनी, छिटो फल मकै, छिटो फल, म पाेलेको मकै खान्छु, छिटो छिटो फल। उता कालीमाटीमा बिहानैदेखि किसानहरूको भिड थियो। गाउँका र सहरका सयौं किसान एक बोरा मल पाउनका लागि तछाड मछाड गरी लाममा कोचिएका थिए। उफ, कस्तो गर्मी, उभिँदा उभिँदा पिँडोला फुट्ला जस्तो भइसके, चम्फीका बा लाममै बरबराइरहेका थिए। अरू किसान पनि कोही आफ्नै स्वरमा भुनभुनाइरहेका थिए त कोही समूहमा असन्तोष र गुनासो पोखिरहेका थिए। आधा दिन जस्तो लाममा बस्दा बस्दा मल त आयो, तर चम्फीका बाको पालो आउँदा गोदामा मल सिद्धियो। उनी आज पनि निराश भएर रित्तो हात फर्किए। आजको दुःख पनि विनसित भयो। भोकले रन्थनिएका चम्फीका बा फतफताउँदै घरभित्र छिरे र हत्तपत्त खाना खान बसे। त्यसो भए हाम्रो मकै फल्दैन बा, अब मल किन नदिएका होलान्? धेरै दिनदेखि मलको कचमच सुनिरहेकी चम्फीले बाको कुरा बुझिहाली र सोधी, खोइ के भन्नु नानी? बाले एक टकले चम्फीको अनुहार मात्र हेरिरहे। चम्फी घरबाट निस्की र छिमेकका कृषि अङ्कलको घरमा खेल्न दगुरी। चम्फीलाई कृषि अङ्कलको घरमा खुब रमाइलो लाग्छ। त्यहाँको फलफुलले ढाकेका बगैँचा र मौरीका घारहरू अनि सिसीको गारो लगाएर बनाएको घर देखेर ऊ फुरुङ्ग पर्छे। चम्फी र उसका साथीहरू खुब रमाउँछन् त्यहाँ। बिनु, उमा, विवेक कोही पनि आइपुगेका रहेनछन् आज, नत्र सधैँजसो उनीहरू त्यहाँ लुकामारी खेल्न जुट्थे। बरु आज कृषि अङ्कल फुर्सदमा रहेछन्। उनले सोधे, के छ चम्फी नानी, खाजा खायो? खाए अङ्कल। अनि नानीको बुबा कता हुनुहुन्छ त? बा त कालीमाटी जानुभएको थियो, भर्खर आएर खाना खाँदै हुनुहुन्छ। किन जानुभएको कालीमाटी नानी? बारीमा छर्ने गेडामल लिन जानुभएको, तर आज पनि मल पाउनु भएनछ। मल नभएर बारीका मकै पहिले भनेर पिरोलिरहनु भएको छ। हो र, यो त नराम्रो भयो। मलाई पाेलेको मकै खान कस्तो मन लागेको छ अङ्कल। ए, त्यसो भए मसँग भएको मल लैजान्छौ त? कृषि अङ्कलले मल दिन्छु भनेको कुरा सुनेर चम्फी दङ्ग परी। तर उसले समस्या राखी, मैले मल बोक्न कहाँ सक्छु र?
मल दिनुहुन्छ भने बालाई बोलाउँछु नि है। पर्दैन, बालाई बोलाउनु पर्दैन, कृषि अङ्कलले एउटा सानो सिसी दिँदै भने, लौ यो सिसीभित्र मल छ, यो लगेर तिम्रा बालाई देऊ। यसलाई एक बाल्टिन पानीमा घोलेर बारीभरि छर्ने भन है। चम्फीले अविश्वासीपूर्वक अङ्कलतिर हेरी, यति थोरै मलले बारीभरिका मकैलाई पुग्छ र अङ्कल? बाले त पत्याउनुहुन्न होला। औषधि थोरै नै हुन्छ, तर यसले धेरै काम गर्छ। यो मल पनि औषधि जस्तै हो। यो लिएर तिमी जाँदै गर, म पनि आउँछु। ल हिँड्दै गर। औषधि मल लिएर चम्फी दगुर्दै घर पुगी। बा, कृषि अङ्कलले भन्नुभएको यो औषधि जस्तै मल हो रे। यसलाई एक बाल्टिन पानीमा घोलेर मकै बारीमा हाले धेरै मकै फल्छ रे। लिनुस्। चम्फीले बालाई कृषि अङ्कलले दिएको सिसी थमाउँदै एकै सासमा भने, होइन साँच्चै कृषि बाबुले जिस्काएका हुन् कि त आफै जान्ने भएकी होस् चम्फी? मान्छेलाई यहाँ आपत परेको बेला जिस्केको मन पर्दैन मलाई, भाग जा। मल नपाएर निराशिएका बाले अलि झोक्किँदै भने। बाले चम्फीका हातको सिसी खोसे र आँगनमा फ्यालिदिए। ढुङ्गामा लागेर सिसी फुट्यो। कालो धुलो मल आँगनमा पोखियो। त्यही बेला कृषि अङ्कल आँगनमा टुप्लुक्क पुगे। अङ्कललाई देखेर चम्फीलाई अप्ठ्यारो लाग्यो। यस्तो मलले हुने भए किन यति धेरै खर्च र दुःख खेप्नु पर्थ्यो? चम्फीका बा फतफताइरहेका थिए। होइन दाजु, त्यसो नभन्नुहोस्, यो त वैज्ञानिकहरूले गरी हेरेको कुरा हो भन्दै कृषि अङ्कल आँगनमा छरिएका मल सोहोर्न थाले। चम्फी नानी, एक बाल्टी पानी ल्याऊ त। अङ्कलले भन्न नभ्याउँदै चम्फीले बाल्टिनमा पानी ल्याई। अङ्कलले पोखिएको मल जतनसाथ बटुलेर पानीमा हाले र फुटेको सिसीमा बाँकी रहेको मल पनि त्यसमा मिसाए। सिसीका टुक्रा चम्फीकी आमाले एकै ठाउँमा बटुलिन् र फोहोर फाल्ने ठाउँमा अलग्गै राखिन्। दाजु, मैले भनेको गरी हेर्नुहोस्, तपाईँलाई केही हानि हुँदैन, फाइदै हुनेछ। भरे घाम अस्ताएपछि यो पानी बारीमा छर्नुहोला, नपुगे अरू पानी पनि थप्नु भए हुन्छ। कृषि अङ्कलले चम्फीका बालाई सम्झाउँदै भने, होइन, यति थोरै मलले यत्रो बारीलाई पुग्छ? कसरी काम गर्छ यसले? चम्फीका बालाई पत्यार लागेन। तपाईँले हाम्रो बारी देख्नु भएको छ? किन नदेख्नु? त्यहाँ फलेका फलफुल, तरकारी, सागपात पनि खाएको छु। यो चम्फी तपाईँको बारीमा जान भनेपछि हुरुक्कै हुन्छ। अनि मैले बजारबाट मल किनेको देख्नु भएको छ? गोबर मल ढाकरमा राखेर बारीमा राखेको देख्नु भएको छ? त्यो त देखेको छैन। त्यसो भए तपाईँले हाम्रो बारी कसरी हरियो र मलिलो भयो भनेर कहिले अड्कल गर्नुभएको छ? अह, हो त नि, कसरी त्यसो भयो? सोध्छु भन्दा भन्दै के के अलमल, के के अलमल। खेती किसानीको काम यस्तै हो। आज मौका जुर्यो, लौ भन्नुहोस् न कृषि बाबु। हाम्रो बारी हरियो र मलिलो बनाउने यही औषधि मल हो। एक थुर्मी दहीको जोरन हाल्यो भने एक ठेकी दुध दही बन्छ। त्यस्तै जोरन जस्तै हो यो मल, धेरै चाहिँदैन। यो एक सिसी मलले 8 रोपनी बारी मलिलो बनाउन सक्छ। कृषि बाबुको कुरा सुनेर चम्फीका बा छक्कै परे। उनले भने, घरकै छेउमा यस्तो मल पाइने थाहा पाएको भए म किन रासायनिक मलको लागि दुःख पाउँथे? यो मल कहाँ किन्न पाइन्छ भन्नुहोस् न। यो मल किन्न पर्दैन, आफैले बनाउन सकिन्छ। कृषि अङ्कलले औषधि मल बनाउने तरिका सम्झाउँदै भने, मरेको गाईको सिङभित्र गाईकै आलो गोबर भर्ने अनि त्यसलाई 6 महिना भुइँमा गाडेर राख्ने। कार्तिक महिनामा गाड्यो भने चैत्रमा तयार हुन्छ। सिङभित्रको मल कालो र मिठो बास्ना आउने औषधि बन्छ। यो त्यही मल हो। दहीमा जस्तै यसमा पनि आँखाले नदेखिने अति मसिनो जीव हुन्छन्। तिनै जीवको माटोलाई मलिलो बनाएर चमत्कार गर्छन्। चम्फीका बाले कृषि अङ्कलका कुरा ट्वाल्ल परेर सुने। चम्फीलाई पनि रमाइलो लाग्यो। साँझ परेपछि चम्फीका बाले चम्फीकी आमा र चम्फीको मद्दत लिएर बारीभरि औषधि मलको झोल छरे। केही दिनमै पहिलेका मकैका बोट हरिया र गाढा देखिन थाले। तिनमा बिस्तारै धान चमरा देखिए। सुत्ला च्यापे र मकैका घोगा लागे। आमाले मकै पोल्नुभयो। चम्फीले अगाउन्जेल पोलेको मकै खाई अनि डालीभरि पोलेका मकै लिएर कृषि अङ्कलको घरमा पुगी। आजको कथा थियो पोलेको मकै। यो कथा तपाईलाई कस्तो लाग्यो? आजको कथा फरक कथा रहेको थियो, जानकारीमूलक कथा रहेको थियो। हामी पनि कृषि प्रधान देशमा जन्मिएका मान्छे, केही बाली नाली लाउँछौँ र कृषक दाजुभाइहरू हाम्रा घर वरिपरि हुनुहुन्छ या तपाईँ आफै पनि कृषक हुनुहुन्छ भने यो कथा तपाईलाई जानकारीमूलक लाग्न सक्छ। यस्तै विभिन्न ठाउँका कथाहरू सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजलाई भने म तपाईहरूकै कथा भन्ने साथी जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।